वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं शङ्करं। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रम भविष्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरूका प्रश्नहरू, यहाँहरूका जिज्ञासाहरूलाई पनि लिएर उपस्थित भएको छु र यसका साथै हामीसँग केही ज्ञानवर्धक विषयहरू पनि रहेका छन् जसले ज्योतिषका बारेमा केही सामान्य जानकारी पनि यहाँहरूलाई दिन मद्दत गर्नेछ र यहाँहरूको प्रत्यक्ष सहभागिता रहन सक्छ। दर्शकवृन्द, र टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरूमा यहाँहरूले आफ्नो प्रश्नका लागि, आफ्ना जिज्ञासाका लागि, ज्योतिषीय जिज्ञासाका लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भने मोबाइलको माध्यमबाट पनि कार्यक्रम भविष्य दर्पण हेर्न सक्नुहुन्छ। कान्तिपुर HD app download गरेर प्रत्यक्ष रूपमा र कान्तिपुर टेलिभिजनका समग्र ज्ञानवर्धक कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। र त्यसको साथै दर्शकवृन्द, यहाँहरूले प्रेषित गर्नुभएका केही प्रश्नहरूका साथै ज्योतिषीय योगहरूका बारेमा पनि आजको बसाइमा हामी चर्चा गर्नेछौँ समयले भ्याएसम्म। र दर्शकवृन्द, तपाईँ हामीले ज्योतिषशास्त्रमा सुन्ने गरेका योगहरूमध्येको महायोग पारिजात नामक योग छ। यो योग कसरी निर्माण हुन्छ, कसरी बन्छ त, ग्रह गोचरको अवस्था के हुनुपर्छ पारिजात नामक महायोग बन्नका लागि भने सामान्यतया बृहस्पति ग्रह र मङ्गलको यदि कुनै भावमा गएर भेट हुन्छ, युति हुन्छ भने त्यहाँ पारिजात नामक योग निर्माण हुन्छ, एउटा प्रक्रिया। र अर्को प्रक्रियामा यदि लग्नेश जुन राशिमा छ त्यो राशिको राश्याधिपति यदि एकै भावमा छन्, भाग्येशमा छन् या भाग्येश भावको अधिपति पनि भाग्येशमै छ, यी तीन ग्रहको भेट भयो भने, अंशात्मक होस् राशिगत भेट भयो भने त्यहाँ पनि ज्योतिषशास्त्र अन्तर्गतको शुभकारक योग अन्तर्गतको पनि महाशुभ योग पारिजातक नामक राजयोग निर्माण हुन्छ। यो पञ्चमहापुरुष त्यस्तै गरेर लक्ष्मीनारायण लगायतका यी शुभकारक योग अन्तर्गतका अत्यव शुभ योग अन्तर्गतका योगहरूमध्ये पारिजात योगलाई पनि शुभकारक योगको श्रेणीमा राखिएको छ र शुभकारक फलै दिने गर्दछ, त्यो विचार उत्पन्न गराउन मद्दत गर्छ। योग भनेको के हो त, योगले किन यस्तो सकारात्मक भाव वृद्धिमा मद्दत गर्छ भन्ने विषयहरू पनि यसमा खोजीका विषय हुन् र छन् पनि आउन् र यसका बारेमा पनि ज्योतिषशास्त्रले र विद्वान गुरुहरूले राख्नुभएको मतहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्नु पूर्व कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो
हजुर स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म दोलखा बुलुङबाट हजुर गुरु।
यहाँको शुभ नाम?
मेरो हेमराज बराइली हजुर।
हेमराज के भन्नुभयो?
हेमराज बराइली।
ए हेमराज बराइलीज्यू, कसको बारेमा जानु?
मेरो छोराको बारेमा हजुर।
हजुर जन्ममिति बताउनुहोस् त।
मेरो 2001 53 साल
हजुर 2053 साल,
असार 17 गते बिहानको 9:30 जाँदा।
2057 साल भन्नुभयो होइन?
53 हजुर।
ए सरी 53 साल, 2053 साल असार महिनाको 17 गते, समय कति भन्नुभयो?
बिहानको 9:30।
9:30। जन्मस्थान
जन्मस्थान दोलखा बुलुङ।
दोलखा।
हजुर।
यहाँले दिनुभएको जन्ममिति 2053 साल आषाढ महिनाको 17 गते 9:30 AM भन्नुभयो, दोलखा होइन त?
हजुर हजुर हजुर।
राशि धनु, पूर्वषाढा नक्षत्र प्रथम चरण, भू अक्षरबाट नाम।
ए भूबाट हो सर?
हजुर, के हेराउने भएको थिएन अहिलेसम्म?
होइन, हेराउनु त हेराएको थिएँ सर, त्यही भुवन बराइली भनेर राखेको छ, त्यही भएर।
हो, भू अक्षरबाट आउँछ, भुवन बराइली यहाँले राख्न सक्नुहुन्छ। जन्म नाम हो, जन्म अक्षर हो।
हजुर
पूर्वषाढा नक्षत्रको प्रथम चरण पर्छ यो।
हजुर
लग्न सिंह, लग्नेश सूर्य, स्वगृही बुधका साथ एकादश भावमा बुधादित्य राजयोग। त्यस्तै गरेर दशम भावमा पञ्चमहापुरुष योग अन्तर्गतको मालव्य नामक महायोग, महाशुभकारक योग। पञ्चम भावमा ज्योतिषकै उत्कृष्ट योग मध्येको शुभकारक योग गजकेशरी योग। एकदमै प्रभावशाली कुण्डली मानिन्छ यो कुण्डलीलाई।
हजुर
यहाँको बाबुको कुण्डली एकदम प्रभावशाली कुण्डली छ।
हजुर
र अरू अब यहाँका प्रश्नहरूमा जाउँ, प्रश्न के छन् सर?
हजुर। उसको चाहिँ भनेको भनौँ न छोरा भएन हजुर, र त्यस कारण अनि उसलाई गाडी किन्ने पनि वाला भएको छ, गाडी फाप्छ कि सुन पसल फाप्छ हजुर? त्यसको प्रश्नहरू चाहिँ हजुरले भविष्य सबै हेरिदिनु पर्यो।
यहाँले बहुत जटिल प्रश्न राख्नु भएको छ। सन्तानको प्रश्न पनि छ होइन त यहाँको।
हजुर हजुर
यो अहिले चलेको मार्केसको दशा चलेको छ। अहिले भनेको मार्केस दशा चलेको छ, जो अष्टमेश पनि हो, आठौँ स्थान आयुको स्थान, रोगको स्थान हो, गुप्त धनको स्थान पनि मानिन्छ यसलाई।
हजुर हजुर
र शनिको दशा चलेको छ सर यो समयमा 2082 सालको असार महिनाको 23 गतेसम्म, यहाँले डेट याद गर्नुहोला, असार महिनाको 23 गतेसम्म कार्य विलम्ब हुन्छ।
हजुर
यो समयमा यहाँले गाडी घोडा यस्ता कुराहरूबाट अलिकति दूरी राखेकै कहाँ राम्रो हो
हजुर। ए नलिँदै राम्रो है सर?
यो समयसम्म है। यहाँलाई मैले जुन बताएको छु यो समयसम्म, यो असारको 23 गतेसम्म, त्यो पछाडि यहाँले लिन सक्नुहुन्छ।
हजुर हजुर
र यहाँको अर्को प्रश्न के राख्नु भएको थियो, व्यापारको क्षेत्रको होइन?
हजुर। सुन पसल हजुर।
पहेँलो धातु फाप्छ कि फाप्दैन होइन?
हजुर हजुर हजुर।
अलि यो त्यो त्यति राम्रो देखिँदैन
ए त्यो राम्रो देखिँदैन है सर?
हजुर, त्यति राम्रो छैन। अष्टमेश हो, किनभने बृहस्पति पहेँलो वस्तुको, पहेँलो पदार्थको प्रतिनिधित्व बृहस्पतिले गर्छन्,
हजुर हजुर
त्यो पनि हेर्न पर्यो। र अन्य शुभकारक योग त छन् सर, नभएका होइनन्, अत्यन्त राम्रा योगहरू छन्, सामाजिक योगहरू छन्।
हजुर हजुर हजुर
यस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रमा पनि धेरै माथिल्लो स्तरमा पुग्न सक्षम हुन्छन्, त्यो आर्थिक उन्नति गर्न सक्छन् यस्ता व्यक्तिहरू।
हजुर
अत्यन्त महत्त्वपूर्ण तीनटा राजयोग छन् बाबुको कुण्डलीमा।
हजुर
तर यो असार पछाडि यी राजयोग जुन छन् नि, यो राजयोगको फल प्राप्त गर्नका लागि असार पछाडिको समय, अहिले अलिकति स्वास्थ्यमा समस्या, चिसोको एलर्जी, काममा ढिला भइरहेको छ, जोइन्ट पेन हुने यस्ता समस्याहरू देखा पर्न सक्छन् अहिलेलाई, हाललाई।
हजुर हजुर हजुर
र परिवारको स्वास्थ्यमा केही धनराशि खर्च हुन सक्छ। र जहाँसम्म यहाँको सन्तानको प्रश्न राख्नु भएको छ,
हजुर सर।
अब यो एउटा पक्ष एउटा पाटोबाट हेर्दै गर्दा के देखिन्छ भने, यो जुन यहाँले आफ्नो छोराको भन्नुभएको छ, यो छोराको कुण्डली हेर्दै गर्दा यहाँ के देखिन्छ भने सन्तानको योग एकदम प्रबल छ, सन्तान प्राप्ति हुन्छ, त्यसमा दुविधा छैन।
हजुर
बृहस्पति ग्रह आफ्नै राशिमा गएर पञ्चम भावलाई पूर्ण नियन्त्रण गरेर बसेका छन्, जसले गर्दा बृहस्पति भनेको सन्तानको कारक ग्रह पनि मानिन्छ, विद्याको कारक ग्रह पनि मानिन्छ, अध्यात्मको कारक ग्रह पनि मानिन्छ यसलाई।
हजुर
अब यो के गर्नु पर्यो भने, अब यहाँको बुहारीको त हामीले हेरेका छैनौँ र दुईजनाको हेर्दाखेरि के छ त भन्ने पनि निचोड निकाल्न सकिन्छ। तर सन्तान हुन्छन्, अलिकति विलम्ब भएको छ बुधको सप्तम दृष्टिले गर्दा। के गर्नु पर्यो भने सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्ने प्रातःकालीन समय, प्रदोषको व्रतका साथसाथै मङ्गलबारको पनि व्रत बस्न सक्नुहुन्छ। यदि सम्भावना कम छ भने प्रदोषको व्रत बस्नुहोस् या मङ्गलबारको बस्नुहोस्। र ओम क्लीम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गत क्लीम ओम भन्ने मन्त्र जप गर्नुपर्ने हुन्छ। जो यस्ता मन्त्रहरू जप गर्दै गर्दा तपाईँ हाम्रो शरीरमा विशेष प्रकारको ऊर्जा सञ्चार हुन्छ र त्यो प्रकारको ऊर्जाले गर्दा सकारात्मक भाव वृद्धि हुन्छ र तत्तत् समस्याहरू निराकरणमा मद्दत गर्ने गर्छन् हाम्रो ऊर्जाले।
हजुर। हजुर।
र यो छ, यति गर्नुहोला। सन्तान गोपाल स्तोत्र र बाल गोपालको आराधना गर्ने, पूजन गर्ने र सन्तान गोपाल मन्त्र पाठ गर्ने, बीज मन्त्र जप गर्ने, गणेशजीको आराधना गर्ने, दुबो अर्पण गर्ने, यति गरिदिनु होला।
हजुर।
र अहिलेलाई असार पछाडि यहाँले जुन सवारी साधन किन्न सक्नुहुन्छ, सवारी साधन लिन के भन्नुभयो?
हजुर। हजुर। थाहा छ त्यसो भए? थाहा छ त गुरु, त्यहाँबाट उसको ग्रहलाई थाहा छ त यो असार पछाडि?
थाहा छ, राम्रो छ, चिन्ता नलिनुहोस्। शुक्र ग्रह एकदम सुग्री भएर कर्मको नियन्त्रण गरिरहेको छ। शुक्र ग्रह भनेको भौतिक सुख सुविधाको कारक ग्रह पनि हो, प्रतीकात्मक पनि हो।
हजुर।
यसले राम्रो अवसरहरू दिलाउँछ र आय आम्दानी बढाउँछ।
हजुर।
तयारी पोसाकहरूको पनि गर्न सक्नुहुन्छ, व्यापार व्यवसाय र त्यो क्षेत्रमा, व्यापारको क्षेत्रमा यदि जान चाहनुहुन्छ भने तयारी पोसाक भयो, तयारी सामानहरू भयो, कृषि लिन सक्नुहुन्छ हैन।
हजुर।
यी क्षेत्रहरूमा चाहिँ बरु अगाडि राख्नुहोस् न, व्यापारलाई प्राथमिकता दिनुहोस्, ती क्षेत्रबाट आय आम्दानी हुन्छ। ब्याङ्किङ क्षेत्र भयो, सेयर कारोबार भए, त्यसका साथसाथै बौद्धिक क्रियाकलापबाट पनि आय आम्दानी बनाउन सकिन्छ। र अर्को कुरा के छ भने भूमिबाट अर्थ लाभ हुन्छ, जग्गा जमिन प्राप्त हुन्छ।
हजुर।
एकदमै साहसी हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ यहाँको बाबु, त्यसमा कुनै दुविधा छैन। अहिले अष्टमेश ग्रहको दशा चलेको छ, मार्केश दशा भएको हुनाले लामो दूरीको यात्रा गर्दा यदि स्वयंले सवारी साधन चलाउँदै हुनुहुन्छ, प्रयोग गर्नुहुन्छ भने सावधानपूर्वक गर्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोस्, आठमुखी रुद्राक्ष धारण गर्नुहोला। र सवारी साधन लिनुहुन्छ भने रातो, खैरो, पहेँलो रङको सवारी साधन लिँदा हुन्छ।
हजुर।
बुवा आमासँगको सम्बन्ध उत्तम रहन्छ। बुवालाई भने उच्च रक्तचापको सम्भावना बढ्न सक्छ है।
हजुर।
यति हो समस्या, अरू चिन्ता मान्नुपर्ने अवस्था भने छैन।
हस् त गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, पारिजात योग, यस्ता शुभकारक योगले के गर्छन् भने यस्ता शुभकारक योगले तपाईँ हाम्रो मनमा, चेतनामा, अर्धचेतना, अचेतना मनहरूलाई आवश्यकता अनुसार सक्रिय बनाउन मद्दत गर्छन् तद्ग्रह सम्बन्धी ऊर्जाले। त्यसले गर्दा पनि यी सकारात्मक योगहरू, यी शुभकारक योगहरूले त्यसको प्रतिनिधित्व गरिरहेका हुन्छन्, जो तपाईँ हाम्रो शरीरमा या मन, मस्तिष्क, चेतना, अध्यात्ममा रहेका सकारात्मक भावहरूलाई वृद्धि गराउन, त्यसबाट प्राप्त हुने ऊर्जालाई लिएर जुन चक्रहरू छन्, चक्र जागृतमा सानो प्रयासबाट ठुलो सफलता हात लाग्न मद्दत गर्ने भएकाले यी शुभकारक योग भनेका व्यक्तिमा सकारात्मक भाव वृद्धि गर्न पनि मद्दत गर्ने गर्छन् यस्ता योगहरूले। र यी योगहरू कसरी पर्छन् त, र अध्यात्मले के भन्छ त, यी योगहरू कसरी पर्छन्, कसरी बन्न जान्छन् त? अध्यात्मका यस्ता ग्रन्थहरू छन्, पौराणिक ग्रन्थहरू, जुन इतिहास, पुराण, वेद लगायतका ग्रन्थहरूले के भन्छन् भने त्यहाँबाट के भेट्न सकिन्छ भने यी शुभकारक फल भनेको या योग भनेको जन्म जन्मान्तरको कर्मको फलका रूपमा देखा पर्ने हुन्छन् र देखा पर्छन् कुण्डलीमा भन्ने एउटा विश्वास छ, ज्योतिषीय विश्वास छ, आध्यात्मिक विश्वास छ। र हो पनि ती व्यक्तिहरूमा त्यस्ता योगले तत्त क्षेत्रहरू राम्रो भएर गएको पनि देखिन्छ। शुभ समयको पहिचान हुन आवश्यक छ। किन शुभ समयको पहिचान हुन आवश्यक छ भने शुभ समयमा सकारात्मक भावहरू, तपाईँ हाम्रा सकारात्मक विचारहरू, सकारात्मक ऊर्जाहरू तपाईँ हाम्रो वरिपरि चलिरहेका हुन्छन्, जसले गर्दा त्यो उत्साह, त्यो उमङ्ग बढेको अनुभव हुन्छ र जन्म जन्मान्तरको फलका रूपमा यस्ता शुभकारक योगहरू देखा पर्छन्। तसर्थ भनिन्छ, कर्म गर्दै गर्दा अरूलाई दुःख दिने खालका कर्म हुनु भएन। परोपकार पुण्याय पापाय परपीडनम हो, पाप र धर्मलाई विचार गर्नु पर्यो कर्म क्षेत्रमा। यदि त्यो विचार गरेर कर्म गरियो भने यस्ता शुभकारक योगहरू बन्दै जान्छन्। र यस्ता योगहरू र ग्रहगत यी जुन सकारात्मक नकारात्मक पक्षहरूमा चाहिँ अर्को एउटा मत र के मत के रहेको छ भने साधुहरूलाई, योगीहरूलाई यस्ता ग्रहहरूको प्रभाव किन पर्दैन त? त्यस्ता व्यक्तिहरूको जन्म समयका आधारमा पनि राजयोग त देखिएका हुन्छन्, तर ती प्रभाव किन पर्दैनन् भन्ने एउटा मूल प्रश्न प्राप्त गर्न सकिन्छ, भेटिन्छ, यत्र तत्र भेट्ने गरिन्छ। जब योगको माध्यमबाट, योग साधनाको माध्यमबाट आफ्ना इन्द्रियहरूलाई वशमा गरिसकेका हुन्छन् त्यस्ता व्यक्तिहरूले। प्रसङ्गलाई जोड्नेछु दर्शकवृन्द, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार, स्वागत छ सर कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म जुम्लाबाट रत्न पाण्डे। हजुर,
रसिला पाण्डे भन्नुभयो?
रत्न पाण्डे।
रत्न पाण्डे, हजुर। रत्नजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
नातिको बारेमा हजुर।
जन्ममिति कति हो?
जन्ममिति टिपिराखेँ मैले।
जन्ममिति बताइदिनु होला। जन्ममिति भयो भने यहाँका प्रश्नहरू लिन सहज बन्नेछ, यहाँले जान्न चाहनुभएको विषयहरू यहाँ समक्ष राख्न सहज बन्नेछ। त्यसले गर्दा पनि हामीलाई जन्ममिति आवश्यक पर्छ। जन्ममिति कति हो रत्नजी?
हजुर, 2079
हजुर, 2079।
मङ्सिर 5 गतेको राति 3:11।
2079 भन्नुभयो।
हजुर,
मङ्सिर महिनाको राति कति? 3 बजे
3:11।
11 मिनट। जन्मस्थान
जुम्ला नै हो।
जुम्ला। प्रश्न के छन् सर यहाँका? राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर, अब
नातिको भन्नु होइन रत्न सर?
हजुर हजुर हजुर।
नातिको भन्नु हो। राशि के हेर्ने गर्नुभएको छ? नाम कुन अक्षरबाट छ?
नाम रविन्द्र रबाट।
रबाट छ, रु अक्षर आउँछ।
हजुर
2079 साल मङ्सिर महिनाको 5 गते राति 6 गते बिहान हुन्छ यो 3 बजेर 11 एएममा।
हजुर, 3:11।
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ तुला राशि, स्वाति नक्षत्रको प्रथम चरण, रु अक्षरबाट नाम, लग्न धनु, लग्नेश बुध तृतीय भावमा, त्यस्तै गरेर बुधादित्य राजयोगका साथसाथै लक्ष्मीनारायण नामक शुभकारक महायोग परेको छ।
हजुर
एकदमै राम्रो पक्ष। अर्को सकारात्मक पक्ष के छ भने पञ्चमहापुरुष नामक राजयोग अन्तर्गत हंस योग बनेको छ सप्तम भावमा, यो पनि सकारात्मक पक्ष।
हजुर हजुर हजुर
र अर्को सकारात्मक पक्ष के छ भन्नुहोला भने पञ्चम भाव विद्याको क्षेत्रमा है, समग्रमा विद्याको क्षेत्रमा मात्रै हामी चर्चा गरौँ।
हजुर हजुर
शनिको नियन्त्रण आफ्नै राशिमा र भाग्यस्थानको नियन्त्रण मङ्गल ग्रहले र धनको नियन्त्रण चन्द्रमा र केतुले गरेको हुनाले अनावश्यक धनराशि खर्च हुन्छ, धनमा विवाद बढ्न सक्छ, पछि गएर चल अचल सम्पत्तिमा विवाद बढ्न सक्छ।
हजुर
त्यो क्षेत्रमा पनि ध्यान दिनुपर्ने हुन्छ। एउटा नकारात्मक पक्ष यहाँ द्वितीय भावमा देखिएको छ, यसलाई ग्रहण योग पनि भनिन्छ।
हजुर
र अन्य क्षेत्रहरूमा म जोडिनेछु, यसलाई बालारिष्ट योग पनि भनिन्छ है सर। अब यसलाई यहाँ म आउँछु, बालारिष्ट योग किन कसरी के हुन्छ भनेर त्यसमा म आउँछु। यहाँको जुन जिज्ञासाहरू समाधान गर्ने प्रयास रहनेछ। र अहिले चलिरहेको दशा भनेको मूल दशा राहुको छ, अन्तरमा बृहस्पतिको दशा समाप्त भएर शनिको दशा प्रारम्भ भएको छ र त्यस्तै गरेर प्रत्यन्तरमा पनि शनिकै नियन्त्रण रहेको छ। शनिले गर्दा अलिकति स्वास्थ्यमा केही आंशिक समस्याहरू चाहिँ देखा पर्न सक्छ है सर। अहिलेको समय जस्तो मौसमी समस्याहरू हुन सक्छन् स्वास्थ्यमा, ती क्षेत्रहरूमा त्यो क्षेत्रमा चाहिँ स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला।
र धनभावको ग्रहण योगले गर्दाखेरि यो बालारिष्ट योग हुन्छ। जब चन्द्रमालाई कमजोर बनाउनु, चन्द्रमा कमजोर भयो भने के बुझ्नुपर्छ भने कुण्डलीमा जन्म समयका आधारमा ग्रह स्पष्ट निक्लिँदै गर्दा त्यसमा चन्द्रमा कमजोर भएको छ भने बालारिष्ट योग हुन्छ। अझ त्यसमा राहु, केतु र शनिको प्रभाव बढी परेको छ भने त त्यो बालारिष्ट योग हो। बालारिष्ट योग शान्तिका लागि महामृत्युञ्जय लगायतका हवन यज्ञादि गरिनुपर्ने हुन्छ र यो गुरुहरूद्वारा गर्नुपर्ने हुन्छ। नजिकै रहनुभएको गुरुहरूसँग सम्पर्क गरेर बालारिष्ट शान्ति गराइदिनु होला। र अर्को पक्ष के छ भने अध्ययन पछि गएर अध्ययन गराउनुहुन्छ भने डाक्टर बनाउनु होला, एकदमै राम्रो योग छ।
हजुर।
चिकित्सक बन्ने राम्रो योग छ, प्रबल योग छ, त्यो क्षेत्रमा गर्नु अध्ययन गराउनु होला पछि गएर। र अर्को कुरा लक्ष्मीनारायण नामक शुभकारक राजयोग र बुधादित्य राजयोगले आफन्त इष्टमित्र दाजुभाइसँगको सम्बन्ध भने उत्तम रहनेछ। विवाह पश्चातको समय एकदमै राम्रो भाग्योदय पनि हुने अवस्था छ भने सरकारी रोजगारहरू या रोजगारका क्षेत्रहरूमा पनि धेरै अवसरहरू प्राप्त हुने अवस्था देखिन्छ। बालारिष्ट योग शान्ति चाहिँ अवश्य गरिदिनु होला र समवर्षमा 2, 4, 6, 8 वर्षसम्म विशेष गरेर सचेत रहनुहोस्। बच्चालाई आफूले धेरै समय दिनुपर्ने हुन्छ। महामृत्युञ्जयका साथसाथै शनिको स्वस्ति शान्ति गराइदिनु होला अहिलेलाई। र सातमुखी रुद्राक्ष बाबुलाई लगाउन मिल्छ, लगाइदिनु, नभए बाबुको साथमा राखिदिनु पर्यो।
हजुर।
सातमुखी रुद्राक्ष बालारिष्ट योगका साथसाथै शनिको स्वस्ति शान्ति गरिदिनु होला। रत्न सर,
अनि उसको आमा बुवासँग सम्बन्ध कस्तो?
आमा बुवासँगको सम्बन्ध राम्रो छ सर, त्यसमा चिन्ता लिनुपर्ने अवस्था छैन। माता पिताको उन्नति प्रगति हुन्छ सन्तान प्राप्त पश्चातको समय।
उसको स्वभाव?
स्वभाव राम्रो छ, एकदमै ज्ञानी, एकदमै अध्ययनशील, मेहनती बन्नेछन् पछि गएर।
हजुर।
र यो जुन अशुभ योग छ यो शान्त गराइदिनु होला। हस् रत्न सर, यहाँलाई धन्यवाद। र दर्शकबिन पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ।
ल हुन्छ गुरु।
हेलो हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बैतडीबाट रोजिना भट्ट बोल्दैछु गुरु।
के भट्ट भन्नुभयो?
रोजिना भट्ट।
रोजिना, रोजिना भट्ट, रोजिना भन्नुभयो।
हजुर हजुर गुरु।
भन्नुहोस् रोजिनाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म दिदीको बारेमा हेराउन चाहन्छु गुरु।
कति जन्ममिति?
2062 साल माघ महिनाको 17 गते राति, सोमबार राति 2:20।
2000 कति साल भन्नुभयो?
62 साल।
2062 साल माघ 17 गते भन्नुभयो होइन? टाइम कति भन्नु, समय?
2:20 राति।
2:20 एम। जन्मस्थान
बैतडी हो गुरु।
बैतडी। राशि कुम्भ, धनिष्ठा नक्षत्र, तृतीय चरण, गुणिका जस्तो नाम आउँछ है
हजुर
हो। र लग्न वृश्चिक, लग्नेश मङ्गल, स्वगृही मङ्गलका साथ छैठौँ भावलाई नियन्त्रण गरेर बसेको छ। शत्रुलाई पूर्ण नियन्त्रणमा राखेर बसेको छ मङ्गल ग्रह। शत्रुमाथि सदैव नियन्त्रण रहनेछ। यहाँको दिदीको एकदम सकारात्मक पक्ष छ भने माङ्गलिक पनि हुनुहुन्छ। प्रश्न के छन् यहाँका?
गुरु, ग्रह दशा गोचर कस्तो छ? पढाइमा कुन क्षेत्रतिर लाग्दा राम्रो होला? आमा बुवाप्रतिको कस्तो सम्बन्ध छ? भविष्यमा रोजगारी प्राप्त हुन्छ कि हुँदैन?
धन्यवाद प्रश्नका लागि। म यहाँका प्रश्नमा आउनेछु। सर्वप्रथम दशामा जाउँ। दशाले के भन्छन् त भने राहुको मूल दशा, त्यसको अन्तरमा मङ्गलको दशा। अहिले यहाँलाई, यहाँको दिदीलाई त्यति राम्रो समय चलिरहेको छैन, समय त्यति शुभकारक समय छैन। यो समयमा अध्ययनको क्षेत्रमा पनि केही पहिलेको जुन अनुपातमा उन्नति प्रगति हुन सकेको छैन भन्छ यो ग्रहले, राहुले। र अध्ययनमा मन गइरहेको छैन, अनावश्यक चिन्ता बढिरहेको छ, स्वास्थ्यलाई लिएर भविष्यलाई लिएर चिन्ता बढिरहेको देखिन्छ। र यो यसको उपायमा पनि जानुपर्ने हुन्छ। र योगिनीमा जाउँ। योगिनीले के भनिरहेका छन् भने उल्काको दशा चलिरहेको छ र उल्काको साथसाथै अन्तरमा भ्रामरीको दशा। यो भ्रामरी भनेको के हो भन्नुहुन्छ भने यो यात्राको कारक पनि मानिन्छ यो अष्टयोगिनी अन्तर्गत। र अनावश्यक यात्रा, यात्रामा खर्च हुने, स्वास्थ्यमा खर्च हुने, अध्ययनमा भने जस्तो सफलता हात नलाग्ने यस्तो समय देखिन्छ अहिलेलाई। अब यो समय यो समस्याबाट छुटकारा प्राप्त गर्नका लागि राहुको शान्ति गर्नु पर्यो। त्यस्तै गरेर मङ्गलबार गणेशजीलाई धुबो चढाउनु पर्यो, गम गणपतये नमः भन्ने मन्त्र जप गर्ने या गणेशजीको दर्शन गर्ने, सौभाग्य सामग्री देवीलाई अर्पण गर्ने। बुधादित्य नामक राजयोग पनि छ भने स्थान परिवर्तनले हुने योग पनि देखिएको छ। मिश्रित फलकारक योग छ। अब भविष्यमा रोजगारको प्रश्न राख्नु भएको छ, रोजगार प्राप्त हुन्छ। एउटा देखिएको रोजगार भनेको प्रशासनिक क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा देखिएको छ रोजगार प्राप्त हुने र वैदेशिक यात्रामा पनि सफलता हात लाग्छ, वैदेशिक यात्राबाट पनि त्यो पनि देखिएको छ। अब यो अहिलेको समय त्यति राम्रो दशा नचलेको हुनाले सरस्वतीको उपासना गर्ने, आराधना गर्ने, त्यसको साथै नकारात्मक प्रभाव शान्तका लागि ग्रहको जुन राहुको नकारात्मक प्रभाव शान्तका लागि गोमेद भन्ने रत्न धारण गरिदिने, यति उपाय गरिदिनु होला। यति उपाय गरेपछि ग्रहबाट प्राप्त भएका जुन नकारात्मक असरले नकारात्मक भावहरू उत्पन्न भएका छन्, भइरहेका छन्, ती भावहरूमा केही परिवर्तन आउनेछ र नकारात्मक ऊर्जाले असर कम गर्नेछ, सकारात्मक ऊर्जा बढ्नेछ, सकारात्मक विचार बढ्नेछ, सकारात्मक भाव बढ्नेछ यस्ता कर्मले, यस्ता ध्वनिले, यस्ता ऊर्जाहरूले। र मङ्गलबार सकिन्छ गणेशजीको आराधना गर्ने, व्रत बस्नुहोला, अझ सक्नुहुन्छ, सकिन्छ, अवस्था मिल्छ भने है। र बुवा आमासँगको सम्बन्धको प्रश्न राख्नु भएको छ। मातापिताको सम्बन्धमा चिन्ता लिनुपर्ने अवस्था छैन, मातापितासँगको सम्बन्ध राम्रो छ र विशेष गरेर बाबालाई भने केही स्वास्थ्यमा उच्च रक्तचापको सम्भावना हुन सक्छ, त्यति हो समस्या भनेको। अरू विषयमा चिन्ता लिनुपर्ने अवस्था भने अब छैन। र अर्को कुरा के छ भने यहाँको सुधारका पक्षहरू पनि छन्, नभएका होइनन्। फागुन महिनाको, यही आउँदै गरेको फागुन महिनाको 4 गते पछाडिको समय भने केही सुधार चाहिँ अवश्य हुनेछ। अध्ययनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सुधार हुनेछ। धेरै लामो समय छैन अब। र यहाँलाई धन्यवाद भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको विषयमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूका प्रश्न, यहाँहरूका जिज्ञासाका साथ उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूका प्रश्नहरू लिने क्रम चलिरहेको छ र यसका साथै कुण्डलीमा पर्ने अशुभकारक योगहरू पनि छन्, नभएका होइनन्। तर अशुभकारक योग भनेको तिनले पार्ने प्रभाव भनेको के भने यी नकारात्मक विचारहरू आउने क्या, नकारात्मक विचारहरू उत्पन्न हुने, पहिलेबाटै या सुरुवातै समयमै नकारात्मकबाट विचार उत्पन्न हुन थाल्नु, यी नकारात्मक पक्ष, नकारात्मक प्रभावहरू हुन्। र सकारात्मक प्रभाव भनेको सकारात्मकताबाट सुरुवात हुनु, वैचारिक सुरुवात हुनु, मानसिक सुरुवात हुनु सकारात्मकबाट, र सकारात्मकबाट सुरु भएर सकारात्मकमै पुग्नु, सकारात्मकमै रहिरहनु शुभकारक योगहरूका फल हुन् भने अशुभकारक सकारात्मकता ल्याउन चाहँदा चाहँदै पनि विभिन्न कारणले, अवस्थाले, वरिपरि रहेको वातावरणले सकारात्मक आउनै नदिनु चाहिँ नकारात्मक प्रभाव हो, नकारात्मक असरहरू हो, नकारात्मकताको प्रतिफल हो, अशुभकारक योगहरूका प्रतिफलका रूपमा लिन्छ यस्तो अवस्थालाई। सकारात्मकताले, सकारात्मक ग्रहले, सकारात्मक राजयोगहरूले, उच्च राजयोगहरूले तपाईँ हाम्रो शरीरमा त्यो खालको हर्मोन उत्पन्न गर्न मद्दत पनि गर्छन्। यो एउटासँग मात्र यस्ता ऊर्जाहरू जोडिएका छैनन्। स्वास्थ्य उपचारमा, आयुर्वेदमा तपाईँ हाम्रो मन, मस्तिष्क र चेतनासँग सम्म जोडिएका छन् यी ऊर्जाहरू। खगोलीय अवस्थामा रहेका ग्रहबाट प्राप्त हुने ऊर्जा र प्राकृतिक ऊर्जा र शारीरिक ऊर्जा यिनैको सन्तुलन मिलाउने काम गर्छ सकारात्मकताले र व्यक्तिलाई सफलता दिलाउन प्रेरित गर्छ यस्ता शुभकारक योगहरूले। र दर्शकवृन्द, मलाई प्राप्त भएको जनमिति लिँदैछु र जनमिति लिने क्रममा मलाई उदयपुरबाट जनमिति प्राप्त भएको छ र 2074 कार्तिक 17 10:13 AM भनेर प्रेषित गर्नुभएको छ। उहाँले समग्रमा ग्रह गोचरको अवस्था के कस्तो छ त बताइदिनु होला र अध्ययनको क्षेत्र पछि गएर के हुन्छ, हाललाई स्वास्थ्य र वैदेशिक क्षेत्रहरूका प्रश्न राख्नु भएको छ। उहाँले यहाँलाई धन्यवाद भन्दै यहाँले दिनुभएको जनमितिका आधारमा मेष राशि अश्विनी नक्षत्र प्रथम चरण चु अक्षरबाट नाम, लग्न धनु लग्नेश बृहस्पति एकादश भावमा रहेको छ भने पञ्चम स्थान विद्या बुद्धिको स्थानमा बुद्धिलाई विद्यालाई नियन्त्रण गरिरहेको छ चन्द्रमाले, कर्मको नियन्त्रण गरिरहेको छ मङ्गल ग्रहले, त्यस्तै गरेर वैदेशिक यात्राको नियन्त्रण दुईटा ग्रहले गरिरहेका छन्, शनि र बुध ग्रह। कुण्डलीको अवस्था यो देखिएको छ भने लग्नको आधारमा शुभकारक योग बनेको छ भने अब दशाले के भन्छ त, वर्तमान समयको अवस्थामा के छ त, वर्तमान समय कस्तो चलिरहेको छ भन्नका लागि पनि दशा आवश्यक पर्छ। र मूल दशा शुक्रको, त्यसका साथै अन्तर पनि शुक्रको, प्रत्यन्तर बृहस्पतिको अत्यन्त शुभकारक समय रहेको छ। यहाँलाई खासै चिन्ता लिनुपर्ने विषय भने छैन। म आउनेछु यहाँका प्रश्नहरूमा। कोही दर्शक महानुभाव प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। हेलो हेलो,
गुरु नमस्कार,
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बैतडीबाट सरिता भट्ट बोल्दैछु गुरु।
सरिता भट्टजी। हजुर, सरिताजी भन्नुहोस्, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नो बहिनीको बारेमा हेराउन चाहन्छु।
हजुर, जन्ममिति बताउनुहोस् त।
2067 साल चैत महिनाको 11 गते बेलुका ठिक 5 बजे गुरु।
2066 साल भन्नुभयो,
67 साल
यहाँको अलिक बुझिएन। 67, ए 67, हजुर।
2067 साल चैत महिनाको 11 गते बेलुका ठिक 5 बजे।
टाइम बताउनुहोस्, टाइम 8। तपाईँको आवाज अलि प्रष्ट हुन सकेन।
5 बजे गुरु बेलुका।
5 बजे भन्नुभयो।
हजुर
जन्मस्थान कहाँ, बैतडी नै हो?
बैतडी हो।
प्रश्न के छन् भन्नुहोस्।
ग्रह दशा गोचर कस्तो छ, पढाइमा कुन क्षेत्रतिर लाग्दा राम्रो होला, आमा बुवाको कस्तो सम्बन्ध छ, भविष्यमा रोजगारी प्राप्त हुन्छ कि हुँदैन, शुभ अङ्क शुभ रङ के रहेको छ गुरु?
हस्, धन्यवाद। म आउनेछु यहाँका प्रश्नमा। वृश्चिक राशि ज्येष्ठा नक्षत्र तृतीय चरण ई अक्षरबाट नाम, लग्न सिंह लग्ने सूर्य अष्टम स्थानमा गएको छ, मार्केश भएर बसेको छ। स्वास्थ्यमा विशेष सावधान रहनुपर्ने हुन्छ। शिरको समस्या हुन सक्छ, आँखा कमजोर हुने, माइग्रेन जस्ता स्वास्थ्यगत समस्या देखा पर्न सक्छन् लग्नको आधारमा। त्यस्तै गरेर सप्तम भाव मङ्गलले माङ्गलिक योग बनाएको छ र दशामा जाउँ र अध्ययन यहाँले स्वास्थ्य, शिक्षा, मातापिताको सम्बन्ध, शुभ रङ, शुभ बार जस्ता प्रश्न राख्नु भएको छ। ती सम्पूर्ण प्रश्नको यहाँलाई म समाधानको उपाय दिनेछु र बताइदिनेछु। शुक्रको दशा चलिरहेको छ भने शुक्रको अन्तरमा शुक्रकै दशा शुभकारक योग देखिएको छ। विंशोत्तरी अन्तर्गतका तिनटै दशामा मूल, अन्तर र प्रत्यन्तरमा शुभकारक दशाहरू छन् भने सिद्धाको दशा समय राम्रो छ त अहिलेलाई त्यस्तो चिन्ता लिनुपर्ने अवस्था भने छैन। अध्ययनमा पनि उन्नति प्रगति हुन्छ। अझै सफलता हासिल गर्नका लागि भैरवको आराधना गर्ने, बटुक भैरव स्तोत्र श्रवण गर्ने, बिहानको समयमा सुधाउँदो सूर्यलाई प्रत्येक दिन अर्घ दिनुहोला, ओम घृणी सूर्याय नमः भनेर सूर्यको उपासना गर्नुहोला, जसले गर्दा शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्यामा कम गर्न मद्दत गर्नेछ। माङ्गलिक हुनुहुन्छ विवाहका लागि भने कुण्डली मिलान गरेर विवाह गर्नुहोला पछिको समयमा। र पश्चिम दिशा शुभ रहन्छ भने शुभ रङ भनेको सेतो खैरो शुभ रङ र शुभ अङ्क 2 र 5 अङ्क, 2 र 1 र 1 र 2 अङ्क शुभ रहेको छ है। 1 र 2 अङ्क शुभ रहेको छ यहाँको बहिनीको लागि भन्नुभएको छ, बहिनीका लागि। र पश्चिम दिशा शुभ रहन्छ। माता पिताको सम्बन्ध राम्रो छ। आमाको स्वास्थ्यमा भने केही समस्या हुन सक्छ, नसाको समस्या हुन सक्छ भने उच्च रक्तचापको सम्भावना पनि देखिएको छ। र अध्ययनलाई अझ प्रगति, उन्नति र आफूले भने जस्तो बनाउनका लागि सरस्वतीको उपासना गर्नुहोला, त्यसका साथै भैरवको आराधना गर्नुहोला, राहुलाई सदैव शान्त पारिराख्नुहोला। यति उपाय गरिदिनुहोस् र भविष्य उज्जवल छ, रोजगार प्राप्त हुन्छ, चिन्ता लिनुपर्ने अवस्था छैन, वैदेशिक यात्रा पनि हुने देखिन्छ। हस्, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, प्रश्न लिने क्रममा मलाई प्राप्त भएको उदयपुरबाट प्राप्त भएको प्रश्न लिँदैछु र उहाँले राख्नुभएको प्रश्न अन्तर्गतका के छ त अध्ययन, स्वास्थ्य, शिक्षा भन्नुभएको छ। समग्रमा ग्रहको अवस्था राम्रो छ, अहिले चलिरहेका दशा पनि शुभ छन्, रोजगार प्राप्त हुन्छ, उच्च शिक्षा हासिलका लागि स्थान परिवर्तनको सम्भावना देखिन्छ र वैदेशिक यात्राहरू हुने देखिन्छ भने पूर्वीय देशहरू शुभ रहनेछन् है। उच्च शिक्षाका लागि, अध्ययनका लागि र प्रशासनिक क्षेत्र र ब्याङ्किङ क्षेत्र रोजगारका क्षेत्र बन्नेछन्। आय आम्दानी राम्रो बन्दै जानेछ। अब अहिलेलाई शुभ कारक दशा चलेको छ, त्यति नराम्रो अवस्था छैन। यहाँलाई अब केही कुरामा सावधान रहनु पर्ने हुन्छ, जस्तो यात्रा गर्दा अलिकति शनिबारका दिन, जस्तो यो ज्योतिषशास्त्रले प्रतिबन्धित गरेका दिनहरू छन्, जस्तो मृत्युबाण पर्छ 1 गते, 8 गते, 19 गते, यस्ता दिनहरूमा यात्रा नगर्दा राम्रो। आध्यात्मिक ऊर्जालाई सदैव बढाउने खालका कार्य गर्नुहोला। बौद्धिक क्रियाकलापबाट नै यहाँको भविष्यमा धेरै सफलता, धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भने सफलता हासिल गर्न सक्नुहुनेछ र आध्यात्मिक ऊर्जालाई सदैव ध्यान दिनुहोला। आध्यात्मिक ऊर्जामा अलिकति कमी हुने साथ यहाँको नकारात्मक भावहरू बढेर जान थाल्छन्, जस्तो नैराश्यता बढ्न सक्छ, यस्तो देखिन्छ। तसर्थ यहाँले ती भावहरूलाई सदैव जागृत अवस्थामा राख्नुहोला। आध्यात्मिक कार्यहरू जस्तो कुलको आराधना गर्ने, पितृलाई सम्झिने, यस्ता कर्महरू गर्दै रहनुहोला। यहाँलाई धन्यवाद। यस्तो नराम्रो अवस्था धेरै छैन र पनि अहिलेको दशा शुभ छ। यहाँले चालेका प्रयासहरू सफल हुन्छन्। अध्ययनको क्षेत्रमा भनौँ, अहिले त अब पछि गएर वैदेशिक क्षेत्रहरू, रोजगारका क्षेत्र त ठिकै छन्, अहिलेलाई अध्ययनको क्षेत्र पनि राम्रो छ र यहाँले ब्याङ्किङ क्षेत्र जस्तो सिए पढ्न सक्नुहुन्छ पछि गएर है, ब्याङ्किङ क्षेत्रमा अध्ययन गर्नुहोला, जसले गर्दा यहाँलाई ठुलो सफलता हात लाग्न मद्दत पुग्नेछ, हात लाग्नेछ र अरू त्यति चिन्ताको विषय छैन। र दर्शकबिन, अर्को जनमिति लिँदैछु म। अर्को जनमिति पनि मलाई उदयपुरबाटै प्राप्त भएको छ र उहाँको जनमिति भएको छ 2077 सालको जनमिति रहेको छ। यहाँले जुन जनमितिलाई गोप्य राखिदिनु होला है गुरु भन्नुभएको छ है। अब हुनसक्छ विविध कारण, यहाँले जे भन्नुभयो हामी त्यसैलाई मान्दै यहाँले पठाउनु भएको जनमितिका आधारमा राशि आउँछ वृष राशि, मृगशिरा नक्षत्र द्वितीय चरण, वो अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध, बुधादित्य योग त परेको छैन तर पनि शनिले आफ्नो भावको नियन्त्रण गरिरहेको छ। वैचारिक अस्थिरता दिन्छ क्या यस्तो अवस्था भयो भने पछि गएर वैचारिक अस्थिरता, व्यावसायिक अस्थिरता र कार्यगत अस्थिरता दिने गर्दछ। स्थानमा पनि अस्थिरता दिने गर्दछ, एकै ठाउँमा बस्न दिँदैन, स्थान परिवर्तन गराइराख्छ। यस्ता योगहरू पर्यो भने बालारिष्ट योग छ कुण्डलीमा। सुरुमा एकजना हाम्रो दर्शक महानुभावको पनि यस्तै योग थियो, उहाँले दिनुभएको जनमिति अनुसार पनि बालारिष्ट योग थियो। र बालारिष्ट योग पर्दाखेरि चाहिँ के कुरामा यो बाल अरिष्ट हो, खास चाहिँ नवजात शिशुहरूमा देखिने अरिष्ट योग हो, जो समवर्षमा यसको प्रभाव बढी पर्ने गर्दछ। समवर्ष जन्मबाट 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्षसम्म बालारिष्ट योगको प्रभाव बढी हुने गर्छ। यी बालारिष्ट योगहरूले नवजात शिशुहरूमा, बाल बच्चाहरूमा स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छ। त्यस्तै गरेर निमोनिया जस्ता समस्याहरू, विभिन्न समस्याहरू, स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन्, स्वास्थ्यगत जटिलताहरू बढाउँछन्। वर्ष वर्षमा जस्तो संवत्सर परिवर्तन भएसँगै संवत्सर परिवर्तन हुन्छ, त्यसको साथसाथै बालारिष्ट शान्ति गराउनु पर्ने हुन्छ। बालारिष्ट शान्तिको विधि विधान छ, शास्त्रमा प्रक्रिया छ, शास्त्रीय मत छ, त्यो मत अनुरूप बालारिष्ट शान्त गराउनुपर्छ, बालारिष्ट दोष शान्ति गराउनुपर्छ। समवर्षमा त महामृत्युञ्जयका साथसाथै बालारिष्ट शान्ति गर्दै गर्दा पूर्ण घडामा राखिएका हुन्छन्। ती औषधीय गुण भएका वनस्पति लगायतका धेरै औषधीय गुण भएको वस्तुहरूको प्रयोग हुन्छ त्यहाँ, जसलाई हामी कलश पनि भन्छौँ। शुभ कर्मका लागि, देव कर्मका लागि कलशको आवश्यक पर्छ। त्यो कलशमा त्यस्ता औषधीय गुण भएका वनस्पतिहरूको प्रयोग हुन्छ। त्यसमा मन्त्रद्वारा ऊर्जा भरिन्छ, ऊर्जाशील बनाइन्छ, मन्त्रित गरिन्छ, अभिमन्त्रित गरिन्छ, जो ध्वनिका माध्यमबाट पनि त्यो शुद्धिकरण हुन्छ र त्यो जलले स्नान गर्ने विधि छ, जसलाई जस अनुरूप बालारिष्ट दोष शान्ति हुन्छ। र हामी बालारिष्ट दोष शान्तिको विधि पनि राख्नेछौँ यही कार्यक्रमको बसाइमा। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिनै सकेको हुनाले यहाँहरूका अन्य प्रश्नहरू हामीले थाती राख्दै पुनः आइतबार र सोमबारको बसाइमा यहाँहरूका प्रश्नहरू, ज्योतिषीय जिज्ञासाहरूको समाधानको प्रयास, समाधान दिने प्रयास हाम्रो रहनेछ। र यो कार्यक्रमको उद्देश्य पनि त्यही हो, तपाईँ भित्र भएको आध्यात्मिक शक्तिलाई जागृत गराउनुहोस्, जसले गर्दा निदाउनलाई औषधिको आवश्यक नपरोस् र विभिन्न ऊर्जाहरूलाई सन्तुलन मिलाउन सकियोस्, सदैव ऊर्जाशील रहन सक्नुहोस् भन्ने उद्देश्य पनि हो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो। यहाँहरूका दिन शुभ रहून् या यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष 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 धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।